एकचोटि चाहिँ हामी स्कुल पढ्दाखेरि हैन, हामी पढ्दाखेरि एउटा प्रोग्राम राखिएको थियो। अब प्रोग्राम राखिएको थियो अनि प्रोग्राम चाहिँ के थियो भने है, त्यतिखेर चाहिँ लगभग 6-7 क्लास पढ्दाखेरि प्रोग्राम राखेको थियो। अन्त 10-15 वटा स्कुलको भेला भएको थियौँ क्या। अनि त्यो प्रोग्राममा चाहिँ है, म पब्लिक स्कुलमा पढ्थेँ, धरानको टप हो, अब भनिदिउँ न कस्तो हुन्छ, टप नम्बर 1 पब्लिक स्कुल। अनि हाम्रो प्रोग्राम चाहिँ है, अल्छीहरू चाहिँ सबै भेला हुने यो स्कुलभरिको भनेर भन्यो क्या। स्कुलभरिको अल्छीको राजाहरू चाहिँ सबै भेला हुने भनेर सरले भन्नुभएको थियो। अनि मलाई पनि काम गर्नु चाहिँ लास्टै ह्याङ लाग्ने हो, काम गरौँ कि काम गर्नु घरमा भनौँ कि ओभर रिस उठ्ने हो, घुमेर मात्रै ह्याप्स हान्नु पनि मन लाग्ने, ह्याप्स पनि घुमेरै मात्रै दिनु मन लाग्ने क्या। अन्त अनि मेरो पनि सर नाम टिपाइदिनु भनेर मैले भने नि त होइन। अनि सर मेरो पनि नाम टिपाइदिनु भनेर भने, अनि सरले टिपाइदिनु भयो। अनि भोलि ट्याक्कसँगले 10 बजे आउनु भनेर भन्यो। ल भनेर सबै आयो हो। लगभग धरानभरि 15-20 वटा स्कुलको भेला भएको रहेछ। 5-6 जना, 8-9 जना जति भेला भएको रहेछ है। अनि त्यहाँदेखि सबैले भन्यो, त्यो अल्छीको राजाहरू चाहिँ सबै यहाँनिर हलमा आउने भनेर भन्यो हो। सभागृहमा गएको। अनि सबै स्टुडेन्टहरू कुन कुन स्कुलबाट आउनुभएको, कहाँ कहाँबाट आउनुभएको, नाम के हो भनेर भन्यो। अनि सबैले आफ्नो नाम भन्यो, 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 भन्यो। अनि सबैले आफ्नो नाम भन्दै हात उठाउनु भनेर भन्यो हो। अनि तिमीहरू सबै अल्छीको राजा नै होइन भनेर भन्यो। अनि कति विद्यार्थीले त हो सर, हो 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 भनेर भन्यो। म त चुप्प लागेर बसिराखेँ क्या अल्छीको। अब अल्छी लागेर पनि त्यो बोल्नु पनि मन लागेको थिएन क्या। डेस्कमा यस्तो गरेर बसिरहेको थिएँ, बसिरहेको थिएँ। अनि सबैको हात माथि उठेको देख्यो, ल अल्छीको राजाहरूले सबैले हात उठाउँ भनेर भन्यो। सबैले जुरुक्क उठेर उठायो। मलाई त अल्छी लागिरहेको, अनि अल्छी लागिरहेको त्यतिकै यस्तो गरेर बसेको थिएँ। परबाट चेक गर्दै गर्दै आउनुभयो हो, निर्णायक चाहिँ चेक गर्दै आउनुभयो। अनि भन्नुभयो क्या, के तिमी चाहिँ अल्छी होइन भनेर भन्यो क्या। मलाई चाहिँ जुरुक्क उठाइवरी, तिमी चाहिँ अल्छी होइन, अनि सुतिरहेको छौ त, बसिरहेको छौ त भनेर भन्नुभयो। अनि सबैले अल्छी जति हात उठाउनु भनेर भनेको थियो त तिमीले चाहिँ किन नउठाएको भनेर भन्यो। अनि त्यहाँदेखि मैले भने क्या, सर मलाई त उठ्नु र हातै उठाउनु त अल्छी लाग्छ, अरू त छोडिदिउँ न भनेर भनेको। सरै दङ्ग परिरहेको क्या। ए त्यसो भए तिमीले यसपालि यो जुन धरानभरिको अवार्ड चाहिँ तिमीले अल्छीको राजामा पायौ भनेर मलाई पो तोकमा ट्याक्क हालिदियो अरे 2000को एउटा होइन, अल्छीले पढ्ने बुक पो किनिदिइराख्नु भयो क्या। त्यो बुकको नाम चाहिँ एजेन्टाज हो कि के थियो, ओल्ड is gold जस्तो है, इङ्ग्लिस डिक्सनेरी थियो है। अनि त्यो चाहिँ किन दिएको रहेछ भनेर भन्दाखेरि अहिले बुझेँ मैले है, अल्छीहरूले चाहिँ बेला बेला अब यो किताब निकाल्दै पढोस् भनेर है। अब हातै उठाउनु अल्छी मान्नेले म किताब पढ्छु त? म किन पढ्छु त त्यो डिक्सनेरीहरू, मलाई पढेर के काम होइन। अनि त्यत्तिकै फालिदिइरहेको छु है गाइज, म चाहिँ यस्तो खतरा हो कि। ल हस् त, यति नै आजलाई, मेरो जीवनमा घटेको घटना यही हो नि।